यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
भाइ जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। Thank you.
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम चाहिँ अमृत गुरुङ।
घर कहाँ नि तपाईँको?
मेरो घर गोर्खा।
पुरानै घर गोर्खा हो कि?
हजुर, पुरानै घर नै गोर्खा आरुघाट।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी म, श्रीमती, बच्चा, मम्मी हुनुहुन्छ, दाइरानी हुनुहुन्छ।
अनि तपाईँ कुन चर्च जाँदै हुनुहुन्छ अहिले?
म मेगा चर्च जान्छु।
अनि परिवारमा सबै विश्वासी हुनुहुन्छ कि?
हजुर, सबै विश्वासी हुनुहुन्छ।
हो। तपाईँ क्रिस्चियन घरानामै जन्मिनु भएको कि पछि प्रभुलाई पाउनु भएको?
होइन, म चाहिँ क्रिस्चियन घरानामा होइन, पछि चाहिँ
ए, कति वर्ष जति भयो तपाईँले प्रभुलाई पाउनु भएको?
मैले प्रभुलाई चिनेको चाहिँ लगभग 15 वर्ष जति भयो।
15 वर्ष भयो। अहिले कति वर्ष पुग्नुभयो र?
हजुर, अहिले 29 वर्ष भयो।
29 वर्ष हुनुभयो है।
हजुर,
भनेपछि 15 वर्ष पनि लामै समय हो।
लामै। हजुर,
त्योभन्दा अगाडिको जीवन तपाईँको कस्तो थियो? किन प्रभु येशू ख्रीष्टलाई र कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो? त्यो कुराहरू अलिकति विस्तारमा बताइदिनुहोस् न भाइ।
ए हुन्छ। म चाहिँ सानो बेलामा बुवा 13 वर्षमा बित्नु भएको थियो। अनि त्यतिखेर चाहिँ एकदमै एक्लोपनको कुराहरू भइरहेको थियो। अनि नजिकै चर्च जाने क्रममा चाहिँ त्यहाँ एक प्रकारको चाहिँ मैले प्रभुको उपस्थितिलाई त्यति फर्स्ट टाइम नै महसुस गरेको थियो। अनि जहाँ चाहिँ एकदमै शान्ति प्रेममय थियो। अनि त्यो कारणले गर्दा नि मलाई चाहिँ चर्च जान मन लाग्ने अनि अलि शान्ति फिल भएको महसुस भएको कारणले गर्दा चाहिँ
भन्नाले त्यति बेला चर्च हजुरलाई कसले लगेको? बुवा आमाले?
त्यतिखेर चाहिँ मेरो दिदी नि क्रिस्चियन हुनुहुन्थ्यो।
ए, दिदीले लानु भएको थियो?
हजुर हजुर,
यत्तिकै जाम बाबु भनेर लिएर जानुभएको?
जाम भन्दा नि दिदी काठमाडौँ बस्नु भएको थियो। अनि दिदीले चाहिँ बाइबल कलेज पढिराख्नु भएको थियो।
ए
अनि उहाँको केही थ्रुबाट चाहिँ इन्सपायर भएको।
ए, अनि गएको पहिलो दिनमा तपाईँको अनुभूति कस्तो रह्यो त्यो बताइदिनुहोस् न।
गएको पहिलो दिनमा मैले भने नि सानो बेलामा बुवा बितेको कारणले गर्दा मलाई एक्लो फिल भइरहेको थियो। अनि जुन दिन चर्चमा गयो उहाँको उपस्थितिमा म फर्स्ट टाइम रुएँ। अनि त्यो एक प्रकारको हार्ट टचिङ, उहाँको मायाको कुराहरूको, प्रभुको मायाको कुराहरूको त्यो उपस्थितिमा फिल गर्दा चाहिँ ओहो, चर्च चाहिँ आउनुपर्ने रहेछ, एक प्रकारको शान्ति होइन, एक्लोपन हुन्छ नि त, एक प्रकारको त्यो फिल भएको कारणले गर्दा चाहिँ अनि मैले त्यही दिनबाट नै चर्चमा चाहिँ कन्टिन्यू जाने।
ए, निरन्तर आउनुभयो त्यस दिन।
हजुर, निरन्तर।
खास के कुराले तपाईँलाई हृदय छोयो र रुन मन लाग्यो तपाईँलाई? किनभने यस्तो ठाउँ त अन्त पनि त हुन्छ नि त होइन, तर चर्चमा तपाईँलाई के कुराले छोयो मन त्यो?
हजुर हजुर, चर्चमा चाहिँ फर्स्ट टाइम त्यही नै हो, त्यो प्रेजेन्ट उपस्थितिमा प्रभुको प्रेम
ए, प्रेम भन्नाले प्रेम त्यो त्यसै त पक्कै पनि अनुभूति भएन, केही कुराहरू बोलियो होला त्यहाँ, अथवा त्यहाँ भजन कोरसहरू गाएको कारणले त्यसबाट तपाईँले केही सुनेर प्रभुको प्रेम थाहा पाउनुभयो कि, अथवा अनायासै प्रभुको प्रेम चाहिँ तपाईँले अनुभूति गर्नुभयो?
प्रेम। हजुर हजुर, त्यो प्रेजेन्टभित्र चाहिँ अटोमेटिकली त्यो कुरा हुन आयो उपस्थितिमा।
ए, आफसे आफ चाहिँ त्यो कुराहरू आयो होइन।
हजुर हजुर हजुर,
अनि त्यस दिनपछि कति समयपछि तपाईँले ग्रहण गर्नुभयो प्रभुलाई?
ग्रहण चाहिँ अब दिदीहरूबाट नै गरिराखेको थियो, सुनिराखेको।
ए, पहिले गर्नुभएको थियो।
हजुर, पहिले। अनि
भनेपछि त्यति बेला त्यो प्रेमको महसुस नहुँदै तपाईँले ग्रहण गरिसक्नु भएको रहेछ होइन।
हजुर हजुर हजुर,
अनि बप्तिस्मा चाहिँ कति समयपछि लिनुभयो?
त्यसको एक वर्षपछि नै लियो।
एक वर्षपछि लिनुभयो।
हजुर
अनि तपाईँको घरानामा अब कति त नन क्रिस्चियनहरू पनि होला नि होइन?
हजुर हजुर,
प्रभुलाई पाएपछि तपाईँको त्यो विश्वास नगर्ने तपाईँको आफन्तहरूबाट के कस्तो प्रतिक्रिया आयो?
फर्स्ट टाइममा चाहिँ हाम्रो इतिहासमै भनौँ त्यो समुदायमा चाहिँ, गुरुङ समुदायमा हामी हाम्रो फ्यामिली मात्रै क्रिस्चियन भएको थियो। अनि त्यतिखेरै बुवा बित्नु भएको थियो नि त। अनि बर्खी गर्ने चलन हुन्छ हाम्रो संस्कार अनुसार चाहिँ, त्यो नगर्दाखेरिमा चाहिँ गाउँबाट निकाल्ने कुराहरू, थुप्रै खालको टर्चरको कुराहरू आएको थियो। जे होस् हामी स्ट्यान्ड भयो फेथमा, स्टार्टिङ पोइन्टमा हुँदा नि हामी चाहिँ प्रभु सत्य हुनुहुन्छ, हामी यसमा लागिराख्नुपर्छ भनेर हामीले कतिवटा कुराहरूलाई रिजेक्ट गऱ्यौँ, कति समाजले हामीलाई रिजेक्ट नि गर्नुभयो होइन। अनि त्यो कुराहरूलाई चाहिँ मतलब नगरी प्रभु सत्य हुनुहुन्छ, हामी अघि बढ्नुपर्छ भन्ने कुरामा हामी निरन्तर लागिराख्यौँ।
ए, तपाईँहरूलाई गाउँ निकाला नै गरियो कि
हजुर, धम्की गाउँ निकालै चाहिँ गर्नु भएन, तर कतिवटा कुराहरूमा चाहिँ त्यो खालको कुराहरू अभिव्यक्तिहरू उहाँले दिनुभएको थियो, धम्की होइन।
गरिएन?
त्यस्तो खालको कुराहरू।
कस्तो कस्तो धम्कीहरू आयो, केही भन्न मिल्ला?
अब गाउँमा तिमीहरू सुइटेबल हुँदैन होइन, यस्तो खालको संस्कार नगर्ने, यस्तो नमान्ने, बाउको बर्खी नगर्ने, त्यस्तो खालको कुराहरू गर्नुभएको थियो।
तर पनि तपाईँहरू त्यही गाउँमा बस्नुभयो, अहिलेसम्म त्यहीँ हुनुहुन्छ?
हामी त्यही गाउँमै बस्यौँ। हजुर, त्यहीँ छौँ हामी।
त्यो धम्की दिने तपाईँको आफन्तहरू अहिले कतिजना त प्रभुमा पनि आयो होला नि, होइन र? के आएका छैनन्?
छैन, कतिजना चाहिँ अब उहाँहरू मृत्यु नै भइसक्नु भयो है केही बातमा, अनि छैन, जे होस् स्टिल प्रेयर गरिरहेको छु उहाँहरूको निम्ति अन्तर्विन्ती।
ए, के कुराले छेक्दो रहेछ उहाँहरूलाई प्रभुमा आउनको निम्ति, तपाईँले के बुझ्नुभयो?
मेरो उहाँहरूलाई त्यो कुराहरू हेर्दै गर्ने क्रममा चाहिँ त्यो समाज, संस्कृति, आफ्नै परम्परा
त्यो छोड्न नसक्ने।
त्यो छोड्न नसक्ने। प्रभु सत्य हुनुहुन्छ, हामीलाई थाहा छ, चिन्दा छु, कतिवटा कुराहरू थाहा हुन्छ नि त सुसमाचार सुनाउँदा, तर हाम्रो समाज संस्कृति, हाम्रो समाज ठुलो छ, यो कुराहरूलाई चाहिँ निस्किन हामीलाई अलिक गाह्रो पर्छ, त्यो बन्धन एक प्रकारको।
तर पनि सुसमाचार त सुनाइराख्नु भएकै छ होला, होइन?
हजुर, त्यस्तो अहिले चाहिँ फिजिकल्ली त्यहाँ गएर चाहिँ छैन।
ए,
अनि जे होस् मसँग नि फ्रेन्डहरू हुनुहुन्छ गाउँको, मेरो चाहिँ फेसबुकमा पनि मैले हालिराखेको हुन्छ भिडियोहरू, जस हेर्नुहुन्छ।
अनि यो 15 वर्षको दौरानमा प्रभुलाई पाएपछि, विश्वास ग्रहण अनि बप्तिस्मा लिएपछि कहिलेकाहीँ गल्ती त गरिएन, प्रभुलाई पाएर विश्वास गरेर चर्चमा आएर भन्ने त लाग्छ लाग्दैन?
हजुर हजुर, जीवनमा धेरै खालको त्यस्तो टर्निङ पोइन्टहरू आयो है, धेरै खालको उतार चढावहरू आयो, जुन इसाई नहुनुभन्दा इसाई भइसक्दा पछि नि धेरै खालको कुराहरू आयो होइन।
आयो।
तर नि कहिले नि त्यो कुराहरूले चाहिँ लाइफमा रिग्रेट भएन, कस्तो छैन किन म क्रिस्चियन भएछु, किन प्रभुलाई विश्वास गरिछु, यस्तो खालको सङ्कट आउँदा नि किन थुप्रै खालको मान्छेहरूले त्यो देख्दै गर्ने क्रममा क्रिस्चियन भएर यिनीहरू सक्यो बिग्रियो भन्नुभएको थियो, कहिले पनि त्यो फिल भएन।
ए, रिग्रेट चाहिँ भएन है।
किन भन्दा जुन प्रकारले मैले प्रभुसँगको करार बाँधेको थियो, सम्बन्ध थियो, त्यो कुरा चाहिँ त्यो पाउलले भन्छ नि त होइन, ख्रिस्टको प्रेमदेखि मलाई के कुराले अलग गर्न सक्छ, न त अनिकाल, न त भोक, न त कुनै पनि कुराले। किन भन्दा हाम्रो हृदयमा जुन प्रकारले प्रभुको वचनको जड गाडेको हुन्छ, अनि त्यो परिपक्व मान्छेहरूमा चाहिँ जतिसुकै उत्तर चढाव आए नि प्रभुसँगको करारको सम्बन्धमा केही नि फरक पार्दैन रहेछ मलाई चाहिँ।
अहिले तपाईँले के गर्दै हुनुहुन्छ? व्यवसाय, जागिर अथवा के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मेरो एउटा क्याफे छ, फेथ क्याफे। म चाहिँ त्यहाँ क्याफेमा आफै काम गर्छु, आफ्नै क्याफे छ मेरो यहीँ छेपेटारमा।
कुन ठाउँमा छ? छेपेटारमै।
हजुर
भनेपछि क्याफे भनेपछि त त्यहाँ खानपिनहरू तपाईँले बिक्री वितरण गर्ने कुराहरू भयो, होइन?
हजुर,
क्रिस्चियन भएको कारणले तपाईँको व्यवसायलाई केही असर परेको छ कि छैन?
छैन, हजुर, मेरोमा बढी त झन् गैर इसाईहरू नै आउनुहुन्छ।
छैन है? ए हो,
हजुर
उहाँहरूलाई थाहा छ हजुर चाहिँ क्रिस्चियन हुनुहुन्छ भनेर।
हजुर हजुर,
मैले यो किन एन्टी क्वेसन गर्दैछु भने कति चाहिँ विश्वासीहरूलाई गाह्रो भइरहेको हुन्छ कि समाजमा बस्दै गर्दाखेरि, त्यही भएर तपाईँलाई गाह्रो छ कि छैन? यदि गाह्रो छ भने तपाईँले त्यसलाई कसरी ट्याकल गर्दै हुनुहुन्छ, कसरी त्यसलाई चाहिँ त्यो माथि विजय प्राप्त गर्दै हुनुहुन्छ? किनभने धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि तपाईँबाट केही सिक्नु भएको होस्। व्यवसाय गर्न थाल्नुभएको कति वर्ष जति भयो?
मेरो व्यावसायिक चाहिँ पहिला नै गरेको थियो, तर अहिले यो नयाँ व्यावसायिक चाहिँ मेरो 6 महिना 7 महिना रनिङ हुँदैछ,
ए, राम्रै रनिङ भइरहेछ।
राम्रै रनिङ भइरहेछ प्रभुको ग्रेसमा अहिलेसम्म।
ए, तपाईँलाई परमेश्वरले मुख्य वरदान चाहिँ के दिए जस्तो लाग्छ?
स्पेसल्ली चाहिँ मलाई चाहिँ प्रभुले गिफ्ट दिनुभएको चाहिँ अहिले चाहिँ व्यावसायिक मान्छे त्यो आर्थिक ब्यालेन्स मिलाउनुको लागि। अनि म चाहिँ युथहरूको बिचमा मिनिस्ट्री गरिराखेको हुन्छ अनलाइनबाट, मेरो एउटा ग्रुपिङ नि छ, त्यहाँ युवाहरूलाई मैले पढाइराखेको हुन्छु। विशेष गरी युट्युब हाम्रो चाहिँ फेसबुक र टिकटकमा भिडियो हालिराखेको हुन्छ, अनि धेरै युवाहरूलाई जोड्ने कोसिस गरिरहेको छ। अनि विशेष चाहिँ त्यो चाहिँ मेरो एउटा स्ट्यान्ड हुनुको लागि, नेपालमा नि स्ट्यान्ड भएर मिनिस्ट्री गर्नुको लागि हो व्यावसायिक चाहिँ। अनि जो प्रभुले गिफ्ट दिनुभएको चाहिँ म युवाहरूलाई धेरै इन्करेज गरिरहेको छु।
युथहरूको बिचमा चाहिँ काम गर्ने इच्छा चाहिँ तपाईँलाई हुन्छ, गरिरहनु पनि रहनु भएको छ।
हजुर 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 हजुर।
अहिलेको युथ, युवा वर्गले ख्रिस्टलाई कतिको पछ्याएको छ अथवा के घटी कमी छ, तपाईँले के महसुस गर्नुभएको छ?
युवाहरूको चाहिँ मैले देखेको चाहिँ सबै कतिजना युवाहरू प्रभुलाई रियल तरिकाले पनि चिन्नुहुन्छ, कतिजनाले चाहिँ फ्यामिलीले चिनेको कारणले म नि चिन्छु भन्ने चिनेको त्यस्तो तरिकाले आएको भेटाउँछ भने। अनि म चाहिँ के भन्छु भने हाम्रो युवा पुस्ताहरूलाई चाहिँ फ्यामिलीको कारणले गर्दा होइन, व्यक्तिगत येशूसँगको इन्काउन्टर, प्रभुको प्रेममा हामी भिजेको हुनुपर्छ र उहाँसँगको इन्टिमेसी रिलेसनसिपमा युवा पुस्ताहरू भिज्नुपर्छ। अनि धेरै चाहिँ युवाहरूको चाहिँ प्रार्थना गर्ने नसक्ने, प्रार्थना गर्ने नआउने त्यो एकदमै त्यो देखिन्छ क्या, प्रार्थना कसरी गर्ने।
ए
अनि विशेष गरी चाहिँ विभिन्न कुराहरू लिएर आउनुहुन्छ। अनि विशेष गरी चाहिँ म चाहिँ यही कुराहरू भन्छु, प्रभुलाई चाहिँ व्यक्तिगत रूपमा मेरो फ्यामिलीले चिनेछ, म क्रिस्चियन परिवारबाटै आएको हो भन्ने तरिकाले होइन, प्रभुलाई चाहिँ व्यक्तिगत तरिकाले चिन्नु पर्यो, उहाँको प्रेममा भिज्नु पर्यो।
होइन, इन्टिमेसी हुनु पर्यो, त्यो भनेर चाहिँ तपाईँले सिकाउनुहुन्छ।
हजुर हजुर हजुर,
अनि अहिले तपाईँ जुन अवस्थामा हुनुहुन्छ नि, अहिले तपाईँ पनि युथै हुनुहुन्छ होइन, यति सानो उमेरमा तपाईँले युथहरूको बिचमा काम पनि गर्दै हुनुहुन्छ, मिनिस्ट्री पनि गर्दै हुनुहुन्छ, विशेष गरेर गुरुङ परिवारबाट हुनुहुन्छ तपाईँ।
हो हजुर हजुर
प्रायःजसो गुरुङ युवाहरू विदेश जाने होइन, भर्ती हुने त्यस्तो चाहिँ अलिकति लहर बढी हुन्छ।
हजुर।
तपाईँलाई त्यस्तो कहिले फिल भएन?
त्यो खालको दबाब मलाई फ्यामिली, मेरो समाजबाट चाहिँ आएको थियो।
ए
गाउँमा नि त्यतिखेर चाहिँ हाम्रो चाहिँ एसएलसीको चलन हुन्थ्यो नि त पहिला, अनि त्यतिखेर राम्रो ल्याएर मैले पास गरेको थियो। अनि धेरैले लाउरे हुन्छ, हेल्दी छ, राम्रो छ, फिजिकल्ली सबै कुरामा लाउरे हुन्छ, हाम्रो चाहिँ संस्कार अनुसार चाहिँ खालि लाउरे हुने कुराहरूलाई फोकस गर्छ नि त।
ओहो,
अनि त्यो कुरालाई चाहिँ मैले रिजेक्ट गरेँ। मैले जुन प्रकारको प्रभुको प्रेम पाएको छ, एउटा लाजरस थुलुङको बुकमा होला सायद, क्रुस देखाएर चाहिँ एउटा इस्टर सन्डेको सन्देशमा, यो क्रुसमा मैले सबै थोक तिमीहरूको लागि गरेँ, तिमीले चाहिँ मेरो लागि के गर्यो भनेर प्रश्न राख्नु भएको थियो कि।
हजुर।
अनि त्यो कुराले यति मुटु छोयो, म त्यो पुस्तक पढ्दा रुएको थिएँ कि। अनि साँच्चै मैले ख्रिस्टको लागि के गर्नुपर्छ, मेरो आफ्नो इच्छाहरूलाई पन्छ्याएर म चाहिँ नेपालमै स्ट्यान्ड हुनुपर्छ भन्ने खालको मनसाय त्यतिखेर नै बनाएको थिएँ। तर विदेश जाने कुराहरू अनि चाहिँ फ्यामिलीबाट आर्थिक उन्नतिको लागि लाउरे हुने कुराहरूको दबाब चाहिँ आएको थियो त्यतिखेर नै।
तर पनि त्यतातिर तपाईँले पाइला चाल्नु भएन।
चालेन चालेन।
अनि तपाईँको जीवनमा परमेश्वरले कुनै अचम्मको काम हुन्छ नि, एउटा अलौकिक काम के तपाईँले देख्नु भएको छ?
हजुर, त्यो अलौकिक काम भन्दा नि जस म चाहिँ मेरो जीवनको सबसे अलौकिक काम चाहिँ प्रभुले मलाई नेपालमा नै स्ट्यान्ड गर्नुभएको छ अनि बिजनेस दिनुभएको छ यो उमेरमा। त्यो चाहिँ म सबभन्दा ठुलो मेरो लागि, जुन मेरो योग्यता मेरो कुराले सक्थेन, प्रभुको ग्रेसलाई, अनि यसलाई चाहिँ अलौकिक मान्छु।
हुन्छ। अब अन्तिममा तपाईँको आफन्तहरू वा गुरुङ समुदाय धेरैले प्रभुलाई पाउन पर्ने देखिन्छ होइन, कति आउनु भएको छ भने कति आउनु भएको छैन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ विशेष गरी हाम्रो समुदायहरूलाई चाहिँ, हाम्रो समाजलाई चाहिँ हाम्रै परम्पराले बाँधिराखेको छ होइन। अनि तपाईँहरूलाई चाहिँ म केही कुराहरू भन्न चाहन्छु। म नि गुरुङ भएको कारणले गर्दा चाहिँ हाम्रो समाजलाई चाहिँ प्रभुको एकदमै धेरै खाँचो छ, अरू समाजको भन्दा कम नै आउँछ होइन प्रभुमा।
हो,
अनि धेरै हामी परम्परा रूढिवादीमा अल्झिराख्नु राम्रो कुरा होइन है। प्रभु येशू सत्य हुनुहुन्छ, तपाईँहरूलाई धेरै माया गर्नुहुन्छ, तपाईँहरू हाम्रो निम्ति उहाँ क्रुसमा मर्नु भएको छ अनि 3 दिनमा बौरी उठ्नु भएको छ। यो सत्यतालाई बुझेर प्रभुमा आइदिया हुन्थ्यो। स्टिल म चाहिँ प्रेयर गरिराखेको हुन्छु हाम्रो सोसाइटीको लागि।
हुन्छ भाइ, धन्यवाद छ। तपाईँले अमूल्य समय लाइफ न्युज युट्युब च्यानलमा दिनुभयो र आफ्नो गवाही दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you. हजुरलाई पनि धेरै धन्यवाद।
जय मसीह, जय मसीह।
जय मसीह।